आज 2026मा हेर्नुहोस् कि गोर्खाल्याण्ड निर्माणको निम्ति योभन्दा अनुकूल समय कहिले पनि थिएन, सायद हुँदैन पनि, हुनु पनि सक्छ तर हुदैन। यत्तिको अनुकूल समय कहिले पनि छैन। किन जुन चाहिँ माया गोर्खा जातिले दिएको थियो त्यो माया अब फर्काउने समय आएको छ, त्यो माया रेसिप्रोकेट गर्ने समय आएको छ भनेर अलिकति रिमाइन्ड, सम्पूर्ण पार्टीहरूलाई पनि अब एक हुने समय आएको छ। आफ्नो इगो, आफ्नो जति पनि दुश्मनीहरू थियो त्यो बिर्सिदिनुहोस्। अब यहाँ जातिको सवाल आएको छ, यहाँनिर आफ्नो राज्य भएपछि गरौँ न पोलिटिक्स। म पनि नमस्कार, जय गोर्खा, जय युवा, जय गोर्खाल्याण्ड। र आज हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु, त्यो के हो भन्दाखेरि जुन चाहिँ हाम्रो दीर्घकालीन माग छ नि है, हामी पहाड तराई डुवर्स अनि विश्वभरि अनि भारतभरि छरेर बसेको गोर्खा जातिको एकमात्र मुद्दा, एकमात्र सपना, एकमात्र विपना, एकमात्र आकाङ्क्षा, सब थोक भन्नुहोस् न, त्यो के हो? हामी हाम्रो जातिको निम्ति एउटा अलग राज्य है। अनि हामीलाई यस्तो एउटा भावनाको हामी तृष्णामा छौँ नि कि हामी हाम्रो भूमि, हाम्रो माटो पक्रेर नि यो चाहिँ हाम्रो भूमि हो, आजदेखिको यो हाम्रो भूमि भयो भनेर स्वतन्त्र श्वास लिने जुन चाहिँ त्यो भावना चाहिँ हामीलाई त्यो एक्सपिरियन्स गर्नु हामीलाई मन छ क्या, बुझ्नुभयो नि। अनि आज 2026मा हेर्नुहोस् कि गोर्खाल्याण्ड निर्माणको निम्ति योभन्दा अनुकूल समय कहिले पनि थिएन, सायद हुँदैन पनि, हुनु पनि सक्छ तर हुदैन। यत्तिको अनुकूल समय कहिले पनि छैन। किन भन्दाखेरि जुन पार्टीले हामीलाई हाम्रो माग पुरा गरिदिन्छु भन्दै हाम्रोबाट भोट लगेको छ, अनि हामीले पनि सम्पूर्ण आशा उहाँहरूको झोलीमा हाल्यो, अनि जहिले पनि हामीले उहाँलाई भोटमा हामीले विजयी तुल्याएर नै पठाएका छौँ। अनि सम्पूर्ण पश्चिम बङ्गालमा पनि एकमात्र कमल फुलायो, त्यो कसले भन्दा, त्यो कहाँ भन्दा दार्जिलिङ निर्वाचन क्षेत्रमा। अनि त्यसले कसैले पनि क्रेडिट नलगे पनि हुन्छ, त्यो मात्र गोर्खा जातिको एउटा आशा अनि मायाले गर्दाखेरि यहाँ कमल फुलिएको। अनि आज हेर्नुहोस् सम्पूर्ण पश्चिम बङ्गालमै कमल फुलिरहेको छ अनि केन्द्रमा पनि कमल फुलिरहेको छ। विगतमा त भन्थे नि त केन्द्रले वार्ता बोलायो भने राज्य सरकार आउनु मान्थेन, किनभने अलग पार्टी थियो अनि टिएमसीले हामीलाई कहिले पनि हाम्रो जातीय हितमा सोचेन। तर आज हेर्नुहोस् त केन्द्रमा पनि उनीहरू, राज्यमा पनि उनीहरू, अनि यहाँ दार्जिलिङमा त आज एउटा के अरे तपाईँको पञ्चायत बोर्ड उहाँहरूको झोलीमा गइरहेको छन्, भोलि अर्को पञ्चायत उहाँहरूको झोलीमा गइरहेको छ। अन्त सभासदहरू त लस्करै उहाँले आफ्नो पार्टीमा भित्राइरहेको छ। अनि साथैमा हाम्रो यो पहाडको 3वटा आसनबाट पनि उहाँहरूकै एमएलए छ। अनि टोटलमा हेर्नु पऱ्यो भने 5वटा गोर्खे एमएलएहरू छन् अनि एउटा एमपी गोर्खा एमपी नै हामीसँग छौँ। भनेपछि योभन्दा अनुकूल समय अब पाउनुहुन्छ होला। त्यसले गर्दाखेरि म सम्पूर्ण गोर्खा जातिलाई, हाम्रो युवाहरूलाई, हाम्रो नारीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई, हाम्रो जेनजी भाइ बहिनीहरूलाई, भविष्यको कर्णधारहरूलाई म आह्वान गर्न चाहन्छु, अब एक हुने समय आएको छ। सम्पूर्ण पार्टीहरूलाई पनि अब एक हुने समय आएको छ। आफ्नो इगो, आफ्नो जति पनि दुश्मनीहरू थियो त्यो बिर्सिदिनुहोस्। अब यहाँ जातिको सवाल आएको छ, यहाँनिर आफ्नो राज्य भएपछि गरौँ न पोलिटिक्स। म पनि एउटा राजनीति पार्टीसँग आबद्ध रहेको एउटा युवा हो, गरौँ हामी मजाले मिलेर पार्टी गरौँ होइन, राजनीति गरौँ होइन, तर पहिला आफ्नो राज्य निर्माणपट्टि लागौँ न। योभन्दा अनुकूल समय पाउँदै पाउँदैन, यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। अनि अलिकति हामीले यो सरकारलाई अनि यो पार्टीलाई अलिकति रिमाइन्डर दिने, जुन चाहिँ माया गोर्खा जातिले दिएको थियो त्यो माया अब फर्काउने समय आएको छ, त्यो माया रेसिप्रोकेट गर्ने समय आएको छ भनेर अलिकति रिमाइन्डर दिएर अलिकति धकेल्नु मात्रै पर्छ क्या। किन भन्दा म फेरि पनि दोहोऱ्याउँछु, इम्पोर्टेन्ट हो यो। किन भन्दाखेरि योभन्दा अनुकूल समय गोर्खाल्याण्ड राज्य निर्माणको निम्ति अब चाहिँ पाउँदैन, अब चाहिँ हुँदैन। त्यसले गर्दाखेरि एक हुनुहोस्, यो एकताको आह्वान हो। जय गोर्खा, जय युवा, जय गोर्खाल्याण्ड।